यो चाहिँ सिधा भेट्ने भयो, जहाँ खन्दै हुनुहुन्छ होइन?
हजुर, लगभग यो यसरी चाहिँ भेट्छ।
ए
उहाँ काठमाडौँतिर हुनुहुन्छ अरे, अनि तर आउनु पनि मान्नुहुन्न, फेरि 24 फुटको बाटो नदिने भन्नुहुन्छ क्या। अनि
यो 50 वर्षलाई चाहिँ टार्गेट गरेर बनाउने बाटो पनि होला।
बाह्रै सरेको छैन, ती नै थियो भनेदेखि त दुईजनाले छोड्नु पऱ्यो नि त।
अब त्यो बार चाहिँ सार्नु पर्यो नि, सार्नु पर्ने भन्दाखेरि चाहिँ 2 फुट पुग्छ भन्ने।
यता 2 फुट बराबरी छोडौँ पुगिहाल्छ भनेको।
काहीँ काहीँ कुरो त हुँदैन भने त हुने पनि बनाउनु पर्दो रहेछ क्या त।
हजुर हजुर, उहाँले चाहिँ यो जग्गा नदिने कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पनि स्थानीयबाट भर्खरै आएको छ, यस विषयमा के भन्नुहुन्छ अध्यक्ष?
सबैले चाहिँ के अरे बनाउन भन्दाखेरि एकैजनाले मात्रै नबनाउन, त्यति पनि त्यति उहाँको घर बन्छ बन्दैन भन्ने हैसियतले म हेर्नु पनि आएको।
हजुर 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 हजुर।
जग्गाको दाम बढ्छ, तपाईँ त्यसैको लागि पनि स्थलगत निरीक्षणमा म आएको। मेरो नम्बर 98421।
पैसा के कति मेरो कति फुट्छ मुख।
कानुनी रूपमा पनि अप्ठ्यारो नहुने गरी चाहिँ, किनभने हिजै निवेदन गरेको आजै आउनु हो क्या, खुसीको कुरा हो यो चाहिँ नि।
ओ ए, हिजो निवेदन गर्नुभयो, उहाँ आज तत्काल आउनुभयो।
आज नै आइपुग्नु हो। त्यसै
योभन्दा अगाडि चाहिँ यो बाटो 20 फिट थियो, अहिले 24 फिट हुने भयो यहाँनिर।
अहिले 24 फुट।
त्यही भएर यो अलिकति उहाँले यो बनाउँदै हुनुहुन्छ। तपाईँ घर भनेपछि यहाँसम्म भेट्ने भयो,
हजुर, यसरी।
यो चाहिँ सिधा भेट्ने भयो, जहाँ खन्दै हुनुहुन्छ होइन?
हजुर, लगभग यो यसरी चाहिँ भेट्छ।
ए कति खुसी हुनुहुन्छ हजुर, बाटो बनिँदो रहेछ?
खुसी त हुनै पर्यो नि है।
ए ठिक छ, हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ होइन, केही कुरा राख्ने विचार होला हजुरलाई पनि।
हजुर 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 हजुर
भनेपछि बाटो 24 फिट हुँदैछ।
हजुर।
ल, यस्तो साधारण दर्शक महानुभावहरू, यो साकेला मार्गको बाटो रहेछ। यहाँ हाम्रो अध्यक्षज्यू पनि अनुगमनमा आउनु भएको छ। यो धरान 11 स्थित अलिकति बाटो जाने भएपछि यहाँ स्थानीयसँगको यस सहकार्य उहाँले गर्ने काम गर्दै हुनुहुन्छ।
उहाँले बाँड्नुभएको यहाँदेखि चाहिँ पुग्दैन। यो चाहिँ सिधा
तिनवटा पोले त आयो।
यसको सिधा बनायो भने चाहिँ लगभग हुने रहेछ कि सिधा चाहिँ बनायो भने
हामीले
यो लाउनुभन्दा अगाडि
यो
यो चाहिँ हजुरहरूको?
होइन, मेरो त यो चाहिँ नम्बरी जग्गा हो कि घर यहाँ चाहिँ जग्गाको धनी हुनुहुन्न, उहाँ काठमाडौँतिर हुनुहुन्छ अरे, अनि तर आउनु पनि मान्नुहुन्न, फेरि 24 फुटको बाटो नदिने भन्नुहुन्छ क्या।
ए हजुर,
अनि
उहाँ चाहिँ आउनुहुन्न, फोन गरेर चाहिँ त्यसो भन्नुहुन्छ?
हजुर फोन गर्दा चाहिँ त्यसो भन्नुहुन्छ। अनि अशोक राई रे।
ए के नाम हो उहाँको चाहिँ? अशोक राई।
हजुर अशोक राई भन्नुहुन्छ।
उहाँले चाहिँ 24 फुटको लागि अलिकति जग्गा नदिने कुरा गर्दै हुनुहुन्छ।
हजुर उहाँले चाहिँ मान्नुभएको चाहिँ छैन, 22 फुटसम्म चाहिँ दिने कुरा छ, 24 चाहिँ मान्नुभएको छैन।
हजुर। ए अब अध्यक्षज्यू आउनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ हजुर? यो बाटो बनिनेवाला छ ठुलो?
अध्यक्ष आएपछि त एउटा आश लागिहाल्छ नि, अब उहाँ आएपछि त अनि अब बन्छ जस्तो लाग्छ।
ए
अब
केही कुरा राख्नुहुन्छ होला हजुरले पनि?
हजुर त्यही कुरा राख्ने।
ए ल ल, यहाँ स्थानीय हुनुहुन्छ, यहाँ हाम्रो अध्यक्षज्यू लगायत यहाँ स्थानीय।
अब बाटो त तपाईँहरूलाई आफैलाई चाहिने हो, जति राम्रो बाटो त्यति हुन्छ। यो 50 वर्षलाई त टार्गेट गरेर बनाउने बाटो पनि होला। अब अहिले नै थोरै के दुःख गरेर बाटो बढायो भने बनेको बनेकै हुन्छ होइन।
अब यसो गरौँ न, सजिलो सबभन्दा मैले देखेको थिएँ नि, ठ्याक्क नापौँ कति पुगेछ, दुई फुट छोड्नु सजिलो।
होइन, यता सबै यो लाइनमा आइसकेको छ कि त्यो मात्र त्यो तलको उसको सिमानामा जानु बित्तिकै पुगिहाल्छ नि त।
तपाईँले अहिले भन्दै हुनुहुन्छ, अगाडि भन्दै हुनुहुन्छ पहिलेको बार कहाँ थियो भन्दा ती नै थियो बार भन्दै हुनुहुन्छ।
त्यही त सरेको छैन त्यो,
बाह्रै सरेको छैन, ती नै थियो भनेदेखि त दुईजनाले छोड्नु पऱ्यो नि त।
कुरो यसरी छ, बुझ्नै भएन होइन, म बुझाउँछु।
यताको त सरिसकेको
उहाँहरूको भने अहिले जति जुन छ बाटो अहिले 20 फुटे होला, 20 फुटे होला।
गाई
20 फुटे बाटोमा यताबाट 2 फुट छोड्नेपछि उताबाट 2 फुट छोड्दाखेरि चाहिँ हाम्रो पुगिहाल्छ भन्ने कुरा हो।
मैले त्यही भनेको,
अब त्यो बार चाहिँ सार्नु पर्यो नि, सार्नु पर्ने भन्दाखेरि चाहिँ 2 फुट पुग्छ भन्ने।
यता 2 फुट बराबरी छोडौँ पुगिहाल्छ भनेको।
यो मान्छे हेर्नु भएन क्या,
उहाँ यताबाट नसार्ने भन्नुहुन्छ।
उता सार्ने।
यहाँ 11का वडाध्यक्ष लगायत वडा सदस्य र कार्यपालिका सदस्यहरू आउनु भएको छ, साथै कर्मचारी पनि यहाँनिर देख्न सक्नुहुन्छ। भनेपछि अध्यक्षज्यू यो बाटो कति फिट हुँदैछ अहिले भन्नुभयो हजुर?
यो अहिले चाहिँ भइरहेको छ के अरे 20 फुटे, तर यहाँको समाजले यसलाई चाहिँ 24 फुटे बाटो बनाउने भनेर सबै चाहिँ के अरे उत्साहित हुनुहुन्छ र ठिक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तर यहाँनिर अब यो एउटा कित्ताले मात्रै यसलाई चाहिँ अलिक डिस्टर्ब गरे बुझेर अनि के छ म हेर्न आउँछु भनेको थिएँ।
हजुर
अनि मेरो सदस्यहरूलाई पनि सँगसँगै हिँड न त हेऱ्यो भनेर लिएर आउँदै थिएँ।
हजुर
अब यो के हो भने सरोकार सबैको हो होइन, वडाध्यक्ष सबै कुरा होइन भन्दा पनि तर काहीँ काहीँ कुरा त हुँदैन भने त हुने पनि बनाउनु पर्दो रहेछ क्या त।
हजुर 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 हजुर। अब हजुर
अब यो 2 फुट चाहिँ के अरे बाटो ठ्याक्कै पनि रहेछ यसको, यो यहाँसम्म रहेछ यसको, यो सिधा मात्रै यसो गरी त्यो के अरे आँपको फेग्रो के अरे ताप्दा हुने पनि।
हजुर हजुर हजुर, यो सिधा बनाउँदा चाहिँ हुने कुरा छ।
यहाँको हाम्रो जग्गा धनी अशोक राई भन्ने मान्छे जानकारीमा आयो होइन, उहाँले चाहिँ यो जग्गा नदिने कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पनि स्थानीयबाट भर्खरै आएको छ। यस विषयमा के भन्नुहुन्छ अध्यक्ष?
होइन, यसको विषयमा उहाँलाई हामी के भन्छौँ भने एउटा विकास निर्माणको लागि कसैको थातबास उठाउनु चाहिँ हुँदैन, तर थातबास हाम्रो चाहिँ नउठ्ने, तर चाहिँ विकासको लागि केही बाटो चाहिँ चाहिन्छ।
हजुर हजुर
बाटो अहिले नै बाटो बनेको बेलामा बजेट आएको बेला सबैले चाहिँ के अरे बनाउन भन्दाखेरि एकैजनाले मात्रै नबनाउन, त्यति पनि त्यति उहाँलाई पनि त्यति उचित नहोला, उहाँको निजी सम्पत्ति भए तापनि।
हजुर हजुर
तर पनि हामीले के गर्न खोजेका छौँ त कसैले लिएर जान खोजेका छैनौँ नि त।
हजुर हजुर
यिनीहरू बाटोको चाहिँ एउटा स्तर उन्नति, हिजो चाहिँ 20 फुटे बाटो, अब अहिले हामी आएर यहाँ बजेट विनियोजन गर्दा छौँ। बजेट विनियोजन गर्दा उहाँहरू खुसी पनि हुनुपर्ने हो कि।
हजुर। यो कति वडा सिलिङको बजेटबाट हो कि अध्यक्ष?
वडा सिलिङको बजेट यो 4.70 लगाएका छौँ, 4,70,000 लगाइदिएकोमा यहाँनिर यो चाहिँ प्रधानमन्त्री रोजगारको कार्यक्रममा चाहिँ जनता त्यहाँबाट लगाइदिने भनेको, तर उहाँहरू होइन ठिकै छ, हामी आफै चाहिँ तपाईँले बिउ पुँजी लगाइदिनु भएको छ, हामी गर्छौँ भनेर उहाँहरू त्योभन्दा अगाडि नै सुरु गर्नुभएको छ।
कति लागत लगाउनु भएको छ? हजुर, 4। यहाँ एकजना स्थानीयले चाहिँ घरमा आफैले भत्काउन थाल्नु भएछ होइन यो बाटो?
हजुर हजुर, यो सबैले होइन, यो सहमति हो, यो आफैले भत्काउनु भनेको यो सबैको चाहिँ त्यो सबै सहमति हो, तर मात्र एउटा घर।
हजुर हजुर
मैले के भने उहाँ जग्गा धनीले यो चाहिँ टिम युट्युब हेर्दै हुनुहुन्छ, यो चाहिँ टिभी के अरे ऊ हेर्दै हुनुहुन्छ भने पनि भरिसके सबै सहमति भएको ठाउँमा, सबै चाहिँ अगाडि भएको ठाउँमा एकैजनाले मात्रै भरिसके चाहिँ त्यो बाधा अडचन नपुर्याइकन विकास निर्माणलाई सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
हामी जनप्रतिनिधि भएर उहाँलाई चाहिँ दिल दुखाउनु छैन। म किन पनि आएको भन्दाखेरि उहाँको घर बन्छ बन्दैन भन्ने हैसियतले म हेर्नु पनि आएको।
हजुर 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 हजुर।
घर बन्ने रहेछ, ठिकै रहेछ, त्यति समस्या त नपर्ने रहेछ, किनभने यो त्यहाँ छ भने यो यति जाँदा त घर त त्यति समस्या देखिँदैन।
यसमा अलिकति पोल मात्रै सारिदिनलाई उहाँले सहजीकरण गर्नुभयो भने।
हो, पोल 1.5 फिट 1.5-2 फुट मात्रै भित्र यो चाहिँ यो अलि जाँदाखेरि त्यो चाहिँ त्यसो त्यो चाहिँ के अरे आँपको बिरुवामा सिधै जाला त्यो फेदमा, त्यसरी जाँदाखेरि त्यति समस्या देखिँदैन।
हजुर हजुर हजुर, देखिँदैन। यो योजना ठ्याक्कै कति अवधिमा सकिनुपर्ने छ अध्यक्ष?
यसको योजना त अब चाहिँ भरिसके काम सुरु गरेपछि जति लामो गर्यो त्यति चाहिँ काम गर्नुहुन्छ। उहाँले सुरु गरेपछि चाहिँ हामी एक महिनामा सक्छौँ भन्नुहुन्छ, 15।
एक महिनाको सम्झौता भइसकेको छ।
हजुर हजुर।
ल आदरणीय दर्शक महानुभावहरू, यसरी उहाँले यो वडा सिलिङबाट यहाँ केही बजेट छुटाउनु भएको छ र यहाँ स्थानीयको जग्गा अलिकति समस्या आएपछि उहाँ आफै स्थलगत अवलोकन आएर बाटोलाई हेर्दै हुनुहुन्छ।
यो जग्गाधनी आदरणीय जग्गाधनी अशोक राई भन्ने सुनिएको छ, तर उहाँ कहाँ हुनुहुन्छ जेसुकै भने पनि उहाँ पनि एउटा विकास प्रेमी नै होला, तर यहाँनिर कतै के कसैसँग के पूर्वग्रही छ कि त्यस कारणले हो कि, तर त्यसलाई बिर्सेर पनि एउटा वडा के अरे आफ्नो वडा विकासको लागि धेरै जाने हो भने चाहिँ समस्या हो।
अशोक राई। हजुर हजुर
तर माथिल्लोपट्टिबाट तपाईँहरूको 20 फुट मोटामोटी बाटो छ, माथिल्लोपट्टिबाट 2 फुट तल्लोपट्टि 2 फुट भन्ने सुन्नु उहाँहरूको भनाइ छ।
हजुर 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 हजुर
त्यसमा पनि यसो के अरे बाटो हेर्दाखेरि त्यत्रो नपर्ला, 1.5-1.5 फुट जस्तो म देख्छु होइन।
हजुर हजुर
यति चाहिँ उहाँले स्वीकृति गरिदिनु साह्रै सुनमा सुगन्ध हुन्छ।
हजुर
यो उहाँहरूको ठाउँै बाँध्ने हो, उहाँहरूको बाटोको चाहिँ जग्गाको दाम बढ्ने हो, सबै कुरो बढ्ने हो। यो चाहिँ ड्रेन नबनेको पिच बन्दैन, पहिले ड्रेन बनेपछि पिचको अवधारणा आउने हो।
हजुर हजुर हजुर
त्यसले गर्दा पहिलेको ड्रेनहरू भनेको चाहिँ मात्र ड्रेन बन्थ्यो, एजिङ हुँदैन थियो।
हजुर
यो त अहिले एजिङ सहितको ड्रेन हो। त्यसले गर्दा बाटोको रूपरेखा पहिले नै क्लियर भएर आउँछ।
हजुर हजुर हजुर
अनि यसले गर्दा आउँदो दिनहरूमा चाहिँ पिचको पनि जहाँ बाटो अलिकति ठुलो भयो, मैले विगतदेखि बुझिहाल्छु छु, 30 फुटे बाटोलाई चाहिँ के अरे योजना परेको छ, अनि 24 फुटे बाटोलाई योजना परेको छ, 20 फुटे बाटोलाई अलिक पछि परेको छ।
हजुर
त्यो चाहिँ वडाले नगरेका छौँ, हामीले आफै सहकार्य गरेका छौँ। र यसले उहाँले पनि उहाँको घर नबन्ने नै हो भने त म पनि उहाँलाई केही भन्थेँ, तर उहाँले घर बन्दाखेरि यो जति पनि भएको चाहिँ स्थानीय उपभोक्ताहरू चाहिँ सहमत, उहाँ एक्लै मात्रै असहमत गर्दा पनि अप्ठ्यारो देखिन्छ।
हजुर हजुर।
त्यसले गर्दा उहाँलाई पनि म के भन्न चाहन्छु भने मदनजीलाई,
अशोकजी।
अशोकजीलाई जेसुकै भए पनि मार्ग प्रशस्त गरिदिनु हुन, तपाईँको जग्गाको दाम बढ्छ, तपाईँको के अरे जग्गाको मूल्याङ्कन अहिले जे छ त्योभन्दा बढेर जान्छ, भोलि पिच हुने सम्भावना छ, हाम्रै पालामा पनि हुनसक्छ।
हजुर हजुर।
यस कारणले मार्ग प्रशस्त गरिदिन हुनलाई उहाँलाई निवेदन म गर्न चाहन्छु।
उहाँले अध्यक्षज्यू यहाँदेखि टाढो हुनुहुन्छ भन्ने कुरा आएको छ, तपाईँसँग केही व्यक्तिगत सहजीकरणका लागि कल यसो इमेल केही चिठीहरू या भनौँ फोन कलहरू केही गर्नुभएको छ उहाँले तपाईँले?
मलाई गर्नुभएको छैन, मलाई गर्नुभएको छैन।
हजुर
अहिले पनि म उहाँको घर बन्छ बन्दैन प्राविधिक गरेर नापिसक्नु भएको छ, बन्दैन भने ठिक छ, यतै उपभोक्तासँग अरू कुरा गरौँला, बन्छ भने उहाँले त्यो 2 फुट जग्गा दिँदाखेरि पनि घर बन्नु लाग्छ, त्यति बाधा अडचन पुग्दैन भने उहाँले दिइदिनुहोस् भनेर म त्यसैको लागि पनि स्थलगत निरीक्षणमा म आएको म मेरो सदस्य सँगसँगै लिएर आएको छु है।
हजुर हजुर हजुर। ल धन्यवाद सर। हजुर धन्यवाद सर, जानकारी गराइदिनु भयो।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यो तरिकाले उहाँले वडा नम्बर 11 मा पर्ने यो साकेला मार्ग को बाटो चौडाई गर्नका निम्ति, स्तर उन्नत गर्नका निम्ति भनेर वडा सिलिङबाट छुट्याएको बजेटबाट यो बाटो बनिँदैछ। यो समस्या आएपछि उहाँ आफै सहजीकरण गर्न यहाँ आउनु भएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया भने तपाईँहरूले कमेन्ट बक्समा गएर छोड्नुहोला। निरन्तर म तपाईँहरूलाई यहाँको अपडेट गराइरहनेछु। यो तरिकाले यहाँ स्थानीय पनि
यसो गर्नुहोस् न, यहाँ उपभोक्ता समितिको सचिव, उपभोक्ता अध्यक्ष, नमस्ते, कोषाध्यक्ष, तपाईँले के गर्नुहोस् भने उताबाट बनाउँदै आउनुहोस्। उहाँलाई हामीले त्यसै लिएर आएको छैनौँ, तिमीले त्यहाँ पनि पुगोस् र चाहिँ सकिन्छ भने मेरो नम्बर पनि चाहिँ के अरे उपलब्ध गराइदिनु होला।
हजुर हजुर यहाँनिर हजुरले
मेरो नम्बर यहाँलाई त्यस्तो के लाग्यो भने धरान उपमहानगरपालिकाको वडा अध्यक्ष लोकेन्द्र कुमार थारूको सम्पर्क नम्बर 9842167374मा सम्पर्क गरेर एकचोटि मसँग संवाद गर्न म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल हस्, यसरी उहाँले नम्बर पनि छोड्नु भएको छ र म डिस्क्रिप्सनमा उहाँको नम्बर म पनि राखिदिनेछु।
अनि यसलाई कुरा गरेर आउँ गर्दै गर्नुहोस्, के हुन्छ त्यसको बाद भयो भने अन्तिममा भएन भने त्यसरी
आदरणीय अशोक कुमार राई हुनुहुन्छ जग्गादाता। हाम्रो अशोक राईको घर चाहिँ कता हो हजुरहरू? यहाँ नजिकै?
अशोक राईको हाम्रो लाइनमा त होइन।
ए यहाँ हुनुहुन्न, यो जग्गा धनी?
ए जग्गा धनी त खोइ काठमाडौँमा छु भन्नुहुन्छ,
ए उहाँ चाहिँ यहीँ घरै चाहिँ छैन उहाँको वरिपरि?
खोइ पहिला तिमी धरान भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ अनि तपाईँ आउन भ्याउनु न भने तपाईँको आफ्नो आफन्त पठाइदिनु न भनेर भनेको, मेरो आफ्नो आफन्तहरू सबै हङकङतिर हुनुहुन्छ भनेर भन्नुभयो।
ए हजुर, ए हजुर
अनि आजभन्दा झन्डै लगभग 20 दिन अगाडिदेखि नै उहाँलाई सम्पर्कमा ल्याएको।
हजुर
अनि त्यसरी भन्दाखेरि चाहिँ उहाँले मलाई 10 दिन जतिको टाइम दिनु भन्नुभएको थियो। ल न त ठिकै छ भनेर 10 दिन 12 दिन पछाडि नै फेरि सम्पर्कमा ल्याएर कुरा गर्दाखेरि अब खोइ म त आउन भ्याउँदिनँ यताउति भन्नुभयो।
हजुर हजुर
अनि तपाईँले 10 दिनको टाइम माग्नुभएको थियो होइन, अनि अब अहिले 10 दिन पनि बेसी भइसक्यो, तपाईँकै लागि नै हामी पर्खिरहेछौँ भनेर भन्ने खालको कुरा गर्दाखेरि तपाईँहरूले अब त्यहाँ काम गर्दै गर्नुहोस्, के अरे पैसा के कति मेरो कति फुट्छ मुख त्यो अनुसारको नापेर पैसा के कति पर्छ भन्नुहोस्, म पैसा लगाइदिन्छु भन्नुभयो।
हजुर हजुर, ए हजुर,
अनि मैले भने त्यसरी हुँदैन, यहाँ हाम्रो सिमाना पनि मिलाउनु पर्नेछ, तपाईँ नै आउनुपर्छ अथवा तपाईँ भ्याउनु, म भ्याउँदै भ्याउँदिनँ भन्ने खालको कुरा गर्नुभयो नि त।
हो हो, हजुर
त्यसरी तपाईँ भ्याउनु न भने कोही आफन्त पठाइदिनु नि त, यसो अब यहाँ आएर हेरिदिनुहुन्छ चित्त बुझ्छ भनेर भन्दाखेरि अहिले कोही छैन मेरो धरानमा आफन्त, म चाहिँ यता छु।
हजुर
अनि के अरे 20 फुटे बाटो उयो गर्दा त मेरो बार सार्नु पर्दैन त भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर
20 फुटे होइन, यो 24 फुटे कायम भएको छ, त्यसैले गर्दाखेरि अलिकति बार मिलाउनु पर्नेछ, खासै धेरै पनि होइन, अलिकति यो तल्लो छेउ र माथिल्लो छेउ मुख तपाईँको मिलाउनु पर्नेछ, त्यो मिलाउँदाखेरि मिलिहाल्छ भन्ने खालको मैले कुरा गर्दाखेरि अब उहाँले चाहिँ अब त्यही हो, अलिक अब किन हामीलाई त्यत्रो बाटो चाहियो, अब छोटो दूरीको बाटो हो, 22 फुटे राख्दाखेरि हुने हो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर। ए हजुरहरू स्थानीयको हिसाबले कति खुसी हुनुहुन्छ? यो बाटो अब चौडा हुँदैछ होइन, अध्यक्ष पनि आउनु भएको छ सँगै।
यो चाहिँ हजुर, यो चाहिँ हामी चाहिँ अब सबै उपभोक्ताले मन्जुरी गरेरै यो चाहिँ हजुर एकदम एकदम हजुर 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 भनेर चाहिँ हुन्छ।
ए हजुर, एकदम खुसी हुनुहुन्छ भनेपछि बाटो अगाडि 24 फिटे बाटो बनिँदैछ होइन। हस्, धन्यवाद छ समय र जानकारीको लागि हजुरलाई।
हस् हस्।
यसरी उहाँनिर पनि यहाँको स्थानीयहरू धेरैजना आउनु भएको छ। उहाँ केही सहकार्य गर्न काम गर्दै हुनुहुन्छ। यता हाम्रो कार्यपालिका सदस्य, वडा सदस्य लगायत यहाँ कर्मचारीको उपस्थित पनि रहेको पाइन्छ। धरान ११ का वडाध्यक्ष आदरणीय सँगसँगै आउनुभएका उहाँहरूको यो काम गर्ने शैली अलिकति पृथक छ। म यति भन्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। म थोरै यहाँ प्रतिक्रिया लिनेछु। नमस्कार हजुर, यहाँ स्थानीय हुनुहुन्छ हजुर?
हजुर हजुर,
ए यो बाटो चौडा हुँदो रहेछ, 24 फिटे बनिने कुरा आएको छ। हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ, कति खुसी हुनुहुन्छ?
म खुसी नै छु। अब भविष्यलाई सम्झेर काम गर्ने हो।
हजुर
अब भविष्यमा ठुलो बाटै राम्रो भन्ने, किनभने अब यसमा चाहिँ हाम्रो जोडिने तल्लो भाग पनि र माथिल्लो भाग पनि ठुलै भाग छ।
हजुर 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 हजुर।
अब यसमा पनि त्यही भएर 24 फुटले नै कायम गरौँ भन्ने अब सबैको सहमति त्यही छ। र हामी यहाँ 33-34 घर छौँ।
ए घर
33-34 घरमा चाहिँ सबैले 24 फुटकै बनाउँ भन्ने सहमति भएको छ। म चाहिँ अब समिति अब सचिवमा पनि छु,
ए यो बाटो उपभोक्ता समितिको सचिव तपाईँ स्वयं हुनुहुन्छ?
समिति म सचिवमा छु अहिले।
ए हजुर, आधिकारिक व्यक्तिसँगै भेट भएछ। हजुर
हजुर, अनि यसमा मात्र थोरै समस्या, अनि यसैले त हामीले हिजो निवेदन दिएर हाम्रो वडा अध्यक्ष लगायत सदस्यहरू सबै यहाँ आउनु भएको छ।
हजुर हजुर
यसरी सहकार्य गर्नुलाई हामी सबैको भनाइ नै 24 फुटै बनाउँ भन्ने नै हो।
हजुर। अब सम्पूर्ण कुरा वडामा सम्झौता भइसक्यो, माइनोटिङ भइसक्यो, हरू कुरा अगाडि बढिसकेको छ होइन।
त्यसो हुँदाखेरि बाटो नबनिने कुरा त आउँदैन, तर यहाँ अलिकति सहकार्यको आवश्यकता पर्यो भनिन्छ।
हो।
उहाँलाई यहाँदेखि एउटा के सन्देश छोडिदिनुहुन्छ?
म चाहिँ उहाँलाई के भन्छु भने सबैको सहमति भएको छ।
हजुर
आखिरी अब हाम्रै बाटो हो होइन, हामीले पहिल्यैदेखि कोसिस गरेकै हो, अब सहमतिमै गरौँ भन्ने, अब सहमति मार्फत काम गरौँ भन्ने। त्यसैले नै हामीले अहिलेसम्म वडामा पनि त्यही अनुसारले कुरा चलाउँदै गरेको, बेला बेलामा अध्यक्षले पनि कुरा गर्नुभयो नि, बेला बेलामा चाहिँ त्यही भएर फोन मार्फत पनि कुरा गरिरहेको, तर प्रत्यक्ष उपस्थित नभइकन अब अलिकति समस्या भएको हुनाले चाहिँ हामीले वडामा पनि अलिक कुरा राखेकै हो सर।
हजुर। उहाँको कस्तो यो अलिक धेरै सहमतिमा आउने कुरा जस्तो देखिन्छ कि जिद्दी बना दिँदिनँ दिँदिनँ भन्ने खालको लाग्छ तपाईँ?
अनि सहमति दिने कुरा छ, तर उहाँको एक प्रकारको म स्वयं आफै चाहिँ बोलेको थिइनँ, तर यसो बुझ्दाखेरि चाहिँ 22 फुटसम्म चाहिँ मिलाउँ भन्ने छ उहाँको भनाइ चाहिँ।
ए हजुर, ए हजुर।
तर यस्तो यस्तो रहेछ भइसकेको छ।
अब यो के भन्छ, सम्झौता त 24 फिटकै भइसक्यो।
अनि फेरि कस्तो छ भने सर, जुन चाहिँ 22 फुटको चाहिँ बनाउँ भन्ने हाम्रो अशोक राई भन्ने हुनुहुन्छ नि, फेरि उहाँले पनि बेच्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि बेचेको जग्गा धनी चाहिँ फेरि उता बाहिर हङकङतिर छ भन्ने कुरा छ।
ए कुरा छ।
अनि उहाँको पनि नम्बर सम्बर यसो लिएर सम्पर्कमा ल्याउँदा हुन्थ्यो नि भन्ने, त्यो पनि भएन। अनि यसमा अलिकति अनि आनाकानी जस्तै नै बुझिँदैछ बुझ्नु चाहिँ।
ए अब यो बाटो अलिक नदिने खालको मनसाय जस्तो देखिन्छ।
हो।
अब
अनि हाम्रो भने चाहिँ समितिहरूको भने चाहिँ के भने अब सर्वसहमति यसो समिति उपभोक्ता सबैको सहमति अनुसार वडाको कार्य वडा लगायत प्रतिनिधि सबैको सहमति अनुसारले काम गरौँ, विवाद नहोस्, भोलि कानुनी रूपमा पनि अप्ठ्यारो नहुने गरी चाहिँ काम गरौँ भनेर नै चाहिँ हामी यहाँ प्रोसेस चाल्दै गरेको, नत्र भने हाम्रो यो हिजो नै काम सुरु हुने दिन हो।
हिजो नै काम सुरु भइसक्यो। कति खुसी हुनुहुन्छ हजुर अध्यक्षज्यूसँग?
हजुर सर, म खुसी
उहाँको कार्यशैली तपाईँको नजिकै हुनुहुन्छ होइन?
ठिक छ, सबै खुसी नै लाग्छ।
तपाईँहरूले नै बनाउनु भएको अध्यक्ष, कस्तो लाग्छ उहाँको कार्यशैली?
हजुर सर, अनि ठिकै छ, उहाँ अध्यक्ष लगायत सबै खुसी लाग्छ, किनभने हिजो नै निवेदन गरेको आजै आउनुभयो क्या, खुसीको कुरा हो यो चाहिँ।
ए हिजो निवेदन गर्नुभयो, उहाँ आज तत्काल आउनुभयो।
आज नै आइपुग्नु हो, त्यसैले धन्यवाद।
ल धन्यवाद छ हजुर एकदम समय र जानकारीको लागि। यसरी उहाँ आम जनतासँग साथसाथै रहेर उहाँ पनि काम गर्नुहुन्छ।
यहाँ हाम्रो गुरु है,
ए हजुर नमस्कार। हजुर नमस्कार।
हाम्रो सर।
हाम्रो अध्यक्षज्यूसँग तपाईँको भेट भयो होइन?
हजुर।
यो बाटो चौडा बनिँदो रहेछ, उहाँकै अगाडि अलिकति प्रश्न त्यसरी सोध्न त कसो कसो होला, त्यही पनि अध्यक्ष स्वयं आउनु भएको छ, यो बाटो चौडा भइरहेछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ।
हजुर
यो बाटो अब चौडा हुनु पनि पर्ने थियो। उहाँ हाम्रो अध्यक्षज्यूले महसुस गरेर सबै टिमले अब हाम्रो यो समस्यालाई बुझेर चाहिँ चौडा गर्नको लागि चाहिँ बजेट छुटाउनु भएको छ।
हजुर हजुर।
यसको सर्वप्रथम त हामी वडा कार्यालयलाई सबै टिमलाई नै हामी उपभोक्ता समितिबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ?
होइन, म चाहिँ यहाँको उपभोक्ता समितिको सदस्य।
ए सदस्य हुनुहुन्छ।
हजुर हजुर
ए भनेपछि हाम्रो अहिले 11 नम्बरको तपाईँहरूले बनाउनु भएको वडा अध्यक्ष हाम्रो ज्यूको काम हेरेर तपाईँहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर।
उहाँको काम गर्ने शैली पनि अलिक फरक देख्नुहुन्छ।
हामी हजुर सन्तुष्ट छौँ। त्यो होस्, अब उहाँले बोल्नु भएको थियो चुनावभन्दा अगाडि नै होइन, यो क्षेत्रमा चाहिँ अब यस्तो यस्तो समस्या छ, अब यो क्षेत्रलाई चाहिँ अब पछाडि परेको, 11 नम्बर वार्डको चाहिँ पछाडि परेको क्षेत्र हो।
ए
म त्यस्तो अब म जितेर गएँ भने तपाईँहरूलाई चाहिँ यस्तो बाटोहरू चाहिँ अब ढल निर्माण सम्बन्धी कामहरू सम्पूर्ण काम चाहिँ अब गर्ने प्रक्रिया गर्नुभयो अनुसार चाहिँ उहाँले हाल्नुभएको जस्तो लाग्छ।
हजुर। ए ल धन्यवाद छ हजुर विचार र समयको लागि।
हस् हस्, एकदमै खुसी लागेको छ। हस्, धन्यवाद।
हस् धन्यवाद छ हजुर। टोली भेट्ने भएपछि कुनै घरहरूमा आफैले यसरी खाँबो सार्ने काम पनि गर्दै हुनुहुन्छ। आज भने वडाध्यक्ष ज्यूसँग म यो बाटोको थोरै अनुगमनको केही दृश्यहरू देखाएको छु।
अहिले कस्तो छ भने तपाईँलाई
तपाईँहरूलाई उहाँको काम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला भन्दै म यहाँदेखि हजुरहरूसँग बिदा मागेँ।
अनि यसलाई भनौँ, त्यसपछि भएन के अरे म प्राविधिक उसमा सोधेर के गर्दा हुन्छ, म त्यो गरेर अनि काम अगाडि बढाउँछु।
जय देश, जय चन्द्र सूर्य।
वडा बजेट चाहिँ उता जान्छ उता जान्छ, हामीले लग्यो भने मात्रै जान्छ, हामी लाँदैनौँ, त्यस कारण है।
होइन, त्यो उता जान्छ उता जान्छ त होइन, जेसिबी बोलाउने त्यो काम गर्ने मान्छेले चाहिँ।
होइन, एक दुई दिन पर्खिनु मैले भने त यस्तो यही कारणले गर्दा क्या अहिले मैले उहाँलाई के जाउँ भनेर लिएर आउनु कारण त्यो हो क्या त।
हजुर।
अनि उहाँले चाहिँ नि हेर्नुहुन्छ नि त हिजो जति त्यही हो माध्यम। अब मलाई त के अरे ए यो बुढोले चाहिँ के भन्यो भने बुढो त होइन, म त